अरूहरूले बालेनलाई भन्छन्।
तपाईलाई चाहिँ को बढी ठिक लाग्छ?
खै अब केपीले नि पहिला पहिला त गरेकै हो, यो पनि गरे, तर अलिक भ्रष्टाचार गरे भन्छन् केपीले। अब
सूर्यमै हाल्ने?
म त सूर्यमै हाल्छु, इच्छा पर्नेले हाल्छ।
तपाई चाहिँ?
हामीहरू यहाँ मजदुर गरिने मान्छे भ्युटारले हामीलाई के गर्नु भयो? भ्युटारले हामीलाई के दिन्छ? यो भ्युटारलाई त
हामी योतिर गरौँ, यो पार्टीतिर जाउँ, यो सुरक्षा पाइन्छ भन्यो भने हामी जानुपर्छ। हामी गरिब हौँ, हामी एउटा मजदुर पार्टी पनि हौँ।
यो चाहिँ एकदम सपोर्ट सहित है जेनजीको पक्षमा लाग्नु भयो है, त्यही चाहिँ मलाई राम्रो लाग्यो।
अनि
योपालि रवि राई हराउनु पर्छ, किनभने बालेनले जित।
नमस्कार साथीहरू, आउँदै गरेको चुनाव 2082 फागुन 21 गते यो एउटा सामान्य चुनाव होइन, यो एउटा नेपालको राजनीतिक इतिहास बदल्न सक्ने एउटा चुनाव बन्न पुगेको छ। चुनाव त नेपालको सम्पूर्ण जिल्लाहरूमा तथा सम्पूर्ण क्षेत्र, सम्पूर्ण प्रदेशमा भइरहेको होला, तर एउटा मात्रै प्रदेश तथा एउटा मात्रै जिल्ला र एउटा मात्र क्षेत्र अहिले चर्चामा पुग्न पुगेको छ, त्यो हो झापा क्षेत्र नम्बर 5, जहाँ केपी ओलीको किल्ला स्थायी थियो। 2048 साल यता केपी ओलीले एक पटक मात्र हारेका 2064 सालमा राप्रपाका नेतासँग, नत्र भने उनले सबै चुनावमा आफ्नो मत जितेर हासिल गरेका छन्। र अब उहाँसँग एउटा यस्ता नेता, युवा पुस्ताका प्रतीक, नेपाली राजनीतिमा खट्को मारेका, सिधै मेयर पदमा रहेका र सिधै केही काम नगरी कुनै पार्टीको सिधै वरिष्ठ नेता बन्न पुगेका बालेन्द्र शाह। सोच्नुहोस्, कुनै नेता सिधै कुनै पार्टीको वरिष्ठ नेता बन्न यो सानसुने कुरा होइन, यो भनेको एउटा नेपाली राजनीतिको सबभन्दा ठुलो कुरा हो। अब तिनै नेता केपी ओलीसँग लड्नको लागि उनकै किल्लामा, सिंह राजाको किल्लामा एउटा लुसिफर आयो भनेर उन केपी ओलीका नेताहरूले स्ट्याटस फेसबुकमा लेखेको तपाईँ हामीहरू सबैलाई थाहा भएकै कुरा हो। केपी ओली जसले झापामा विकास नगरेका होइनन्, झापामा सडक निर्माण, पुल, बाटा सबै काम गरेका छन्, तर झापाका जनताहरूले एउटा मात्रै आरोप लगाएका छन् केपी शर्मालाई, युवाहरूको हत्यारा, बालबालिकाहरूको हत्यारा, त्यही भएर हामीहरू उसलाई भोट दिँदैनौँ। यो भन्ने 30% मात्रै मान्छे छन्, धेरैले त उहाँलाई भत्ता दिने, हामीलाई रोजगारी दिने नेता भनेर बोलाउँछन्। अब हेर्नुहोस् एकचोटि 2079 सालको चुनावको मतान्तर। एमाले अध्यक्ष ओलीले 52,319 मतसहित झापामा विजय हासिल गरेका थिए भने काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत पाएका थिए। र यहाँनिर एउटा आश्चर्यचकित गर्ने कुरा के छ भन्दाखेरि त्यही बेला खोलिएको पार्टी रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीबाट अहिले बालेन उठ्दैछन् त्यो क्षेत्रमा त्यही बेला सुरेश कुमार पोखरेलले 11,748 मत ल्याएका थिए। न त त्यो बेला त्यो पार्टी चर्चामा थियो त्यति, न त कुनै ठुलो नेता थिए। त्यो बेला 11,000 मत ल्याएर चुनावमा तेस्रो स्थान हासिल गरेका थिए तथा नजिते तापनि धेरै मत ल्याउन सफल भएका थिए। यता देखिन्छ केपी ओलीले 28,000, लगभग 28,000को मतान्तरमा जितेका छन्। सोच्नुहोस्, अब न त बालेनलाई उता कसै जनताले चिनेका, उहाँलाई देखे त मोबाइल चलाउने जनता तथा युवाहरूले मोबाइलको स्क्रिन, युट्युब, टिकटक, इन्स्टाग्राम र फेसबुकमा, अरू वृद्ध मान्छेहरूले कता देखे बालेनलाई, फेसबुक मोबाइल नचलाउने मान्छेहरूले कता देखे, के बालेनलाई विश्वास गर्ला नभए? यो एकदम गम्भीरपूर्वक सोच्नुपर्ने अवस्था छ। बालेनलाई न त देखेका न त केही भएका धेरै जनताहरूको भनाइ छ। न त हामीहरूले बालेनलाई देख्यौँ न त केही गर्यौँ। हामी चाहन्छौँ यतैको मान्छेलाई जिताउने, यतैको मान्छेले हाम्रो कुराहरू हेर्नेछ र विकास गर्नेछ। अब यहाँनिर तेस्रो शक्ति उदाउने कुरा, तेस्रो शक्ति हेर्दाखेरि धेरै रिपोर्टरहरूले जनतासँग केही सुझाव सल्लाह तथा सोध्नुभयो, तपाईँ कसलाई भोट दिनुहुन्छ, के गर्नुहुन्छ, मात्र केपी बिएस बालेन, तेस्रो नेताको त नामै लिएन झापावासीहरूले, ले पनि 5% जनताहरूले मात्रै लिए र 95%ले बालेन र केपी बाहेक अरू नाम नै पुकारेनन्।
सोच्नुहोस्, अब बालेन र केपी बीच भिडन्त कस्तो होला? बालेन र केपी, केपी जसले धेरै बालबालिकाको हत्या गरेको आरोप लागेको छ, ती नेतालाई भोट देलान् कि झापावासीले बालेन शाहलाई, जसलाई देखेकै छैनन् आफ्नो क्षेत्रमा? केपी शर्मा ओलीले विभिन्न रोजगारीका अवसर पुर्याएका छन् त्यता, र भ्यू टावरको केही काम नलागे तापनि केपी शर्मा ओलीले 3 अर्बको बजेट त्यता खर्च गरेर झापाका बासिन्दाहरूलाई रोजगारीको अवसर दिलाएका थिए। र यो भन्दै गर्दाखेरि झापावासीहरूले भन्दै गरेका छन्, झापामा त विकास गरे केपी शर्मा ओलीले, तर नेपालमा विकास गर्न सकेनन्, हामीहरूले उहाँलाई कसरी भोट दिने? र अब बालेन्द्र शाहको कुरा, बालेन शाह धेरै युवाहरूको मन र मस्तिष्कमा बस्न सकेका नेता। धेरै युट्युबरहरूले तथा कन्टेन्ट क्रिएटरहरूले अरूलाई सोद्धाखेरि युवाहरूले बालेन शाह भनेको र वृद्धहरूले केपी शर्मा ओली नै यताको नेता बन्नेछन्, केपी शर्मा ओली नै चुनाव विजय गर्नेछन् भनेका छन्। बालेन्द्र शाह, अब एउटा कुरा यहाँनिर जान्नुपर्ने, अहिले झन्डै 10,000 मतदाता नयाँ छन्, 10,000 मतदाता। यी मतदाता खास गरी हेर्ने हो भने युवा पुस्ता छन् र युवा पुस्ताले कतै बालेनलाई सुने भने 10,000 भनेको थोरै होइन, धेरै मतान्तर दिन सक्छ। यी 10,000 भोटमा 50% बालेनको आउने फिक्स जस्तो देखिन्छ, किनभने युवाहरू बढी यसमा छन्। अब यी 10,000ले कतिको फरक पार्ला त चुनावमा? 10,000 भनेको सानो सङ्ख्या होइन, ठुलो सङ्ख्या हो। अब बालेनले जित्लान् कि केपी शर्माले? यो नेपालको राजनीतिको ठुलो इतिहास हुनेछ। यता बालेनले जिते भने इतिहासको पाना पानामा लेखिनेछ के भनेर, केपी शर्मा ओलीलाई हराए, जुन साहसी काम हुनेछ। यो भनेको चान्स हुने कुरा होइन, कुनै बाघको घरमा गएर बाघलाई नै चेतावनी दिन सक्नु कुरा हो। जो एकचोटि दमकका जनताहरूले भनेका कुराहरू हेरौँ। दमक बजारकी देवी थापा ओलीको मतदाता हुन्, तर उनी अहिले बालेनको पक्षमा उभिँदैछन्। हिजो मत ओलीलाई हालियो, अब चेन्ज हुन्छ, हिजो धेरै हेरियो, अब चेन्ज गरौँ भन्ने छ उनको भनाइ। र अर्को मतदाताको हेर्दा स्थानीय खगेन्द्र मिश्र युवाको मत बालेनलाई जाने र बुढापाकाको मत ओलीलाई जाने देख्छन्। अब जाग्नुपर्ने युवाहरू हो। उनले भने हारजित अत्याधिक मतले नहेरौँ, सानो मतान्तर मात्रै होला, यो ठुलो भिडन्त हो। र अर्को हेर्दा गौरदाहा 5 शनिश्चरीका भीमबहादुर सुवेदी बालेनभन्दा बलवान केपीलाई नै देख्छन्। चुनावमा जसलाई पनि आएर भिड्ने अधिकार छ, ओलीले बारम्बार जित्नुभएको हो, विकास पनि गर्नुभएको छ। उनले भने एजेन्डा लिएर आउने हो, गाली गरेर चुनाव जितिँदैन, बालेनले जित्ने नहुने होइन, तर सुवेदी क्षेत्र नम्बर 5 मा परिवर्तनको आवाज उठे पनि ओलीकै स्थान बलियो देखिएका बताउँछन्। यसअघि ओलीको मतदाता भएको बताउने गौरदाहा 5 का स्थानीय लालबहादुर घिमिरे ओली वृद्ध भएका कारण अब युवा आउनै पर्ने बताउँछन्। यताबाट देखिन्छ वृद्धहरूले बालेनलाई सपोर्ट तथा केपीलाई सपोर्ट गरेका छन् भने युवा पुस्ताले चाहिँ बालेनलाई सपोर्ट गरेका छन्। तर वृद्ध मतदाताहरू धेरै छन् र युवा मतदाताहरू कम छन्। अब के होला त यो चुनावी भिडन्त? महाप्रलय ल्याउनेछ यो चुनावी भिडन्तले। यो सामान्य होइन, नेपालको इतिहासमा एउटा राजनीतिक खड्को हुनेछ। यसलाई हेर्नको लागि सम्पूर्ण जनताहरू आकर्षित छन् र फागुन 21 को चुनावमा के होला त यो हेर्दै जाऊँ। आजको लागि यति, अर्को भिडियोमा भेट्ने नै छौँ र विभिन्न क्षेत्रको विभिन्न चुनावी माहौल लिएर म आउने नै छु। सागर अवस्थी।